जय मसीह, नमस्ते, कस्तो हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा यहाँहरू सबैलाई फेरि पनि स्वागत भन्न चाहन्छौँ। यो हो नेपाली भिडियो बिजयको यात्रा। हामी जर्नी अफ भिक्टरी च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। यहाँले भर्खरै मात्र हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने यसलाई चाहिँ लाइक गर्न, सेयर गर्न अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अनि यसमा बेल आइकन पनि प्रेस गर्न सक्नुहुन्छ। हामीसँगबाट आइरहेको नयाँ नयाँ भिडियोहरू यहाँले हेर्न को लागि, किनभने यो कार्यक्रम नितान्त सुसमाचारीय कार्यक्रम हो। आफ्नो आफन्तहरूलाई सुसमाचार सुनाउनको निम्ति यो कार्यक्रमले कहीँ न कहीँ तपाईँलाई सहायता गर्नेछ भन्ने कुरामा हामीले विश्वास गरेका छौँ। हुन्छ, आज हामी यो विषयमा जानेछौँ। आउनुहोस्, हामी चाहिँ आज पनि संसारभरि, नेपालमा लगायत संसारभरि लकडाउनको कार्यक्रम छ। हामी घरभित्रै छौँ। यो चाहिँ इतिहासमै हामीले जन्मेदेखि यति ठुलो भयौँ, अहिलेसम्म थाहा पाएका थिएनौँ, तर पनि यो वर्ष 2077 सालको पहिलो दिन हो। यो नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु यहाँहरू सबैलाई। अनि फेरि इस्टर पनि ह्याप्पी इस्टर भन्न चाहन्छु। आज अचम्मको दिन परेको छ अनि यहाँहरू सबैलाई संसारभरिबाट हामीलाई हेर्नुहुने प्रियजनहरूलाई एकदमै इस्टरको शुभकामना पनि भन्न चाहन्छौँ। आज मैले विशेष यो परिस्थिति नै यस्तो भएको हुनाले आजको शीर्षक पनि मैले परिस्थिति प्रतिकूल भन्ने एउटा शीर्षक राखेको छु। हामी चाहिँ यस्तो परिस्थितिमा छौँ, किन छौँ र यो परिस्थितिबाट हामी कसरी विजय प्राप्त गर्न सक्छौँ भन्ने विषयमा छलफल गर्नको निम्ति नै मैले यो शीर्षक राखेकी छु। आशा गर्छु यसबाट यहाँहरूले केही न केही आशिषित हुनुहुनेछ। यसलाई मैले आज चाहिँ भजन सङ्ग्रहको 105बाट ल्याएको छु। मैले केही वचनको खण्डहरू यसलाई मैले चार भागमा बाँडेको छु। पहिलो भागमा चाहिँ 105को 3, 4 अनि 5 यहाँले हेर्न सक्नुहुन्छ, आफ्नो पवित्र बाइबलमा ग्याजेटबाट पनि हेर्न सक्नुहुन्छ। यसरी लेखिएको छ 105, भजन सङ्ग्रह 105को 3मा, उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर, परमप्रभुलाई खोज्नेहरूको हृदय आनन्दित होऊन् र परमप्रभु र उहाँको शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज, उहाँले गर्नुभएका अचम्मका कामहरू स्मरण गर, उहाँका आश्चर्य कर्म र उहाँले सुनाउनु भएको फैसलाहरू स्मरण गर। यसरी लेखिएको छ। पहिलो कुरा त उहाँको नाउँको पवित्र छ, उहाँको नाउँ पवित्र छ, पवित्र नाउँमा गौरव गर अनि उहाँकै नाउँमा तिमीहरूले गौरव गर, अरू कुनै चिजहरूमा होइन, अरू कुनै तिमीहरूको वरदानहरूमा होइन, उहाँको नाउँमा नै तिमीहरू गौरव गर भनेर वचनले भन्दछ। अर्को कुरा, उहाँको नाउँ पवित्र नाउँ हो र उहाँको नाउँमा गौरव गर्नै पर्छ अनि उहाँको नाउँले चिनिएकाहरू पनि गौरव गर्ने खालको हुनुपर्छ। वचनले यस्तो सिकाउँदछ। परमप्रभुलाई खोजी गरिरहनेहरूको हृदय चाहिँ आनन्दित रहून् भनेर भनिएको छ यो वचनको खण्डमा। आनन्दित र शान्तिको हृदय बोकेर हिँड्नेहरूले अरूलाई अपशब्दहरू बोल्दैन, आघात गर्दैन, डाहा र ईर्ष्या गर्दैन, आफ्नै भाइको पनि विरोध गर्दैन। यदि परमप्रभुलाई खोजिरहने हृदयले यो कुराहरू गर्दैछ भने त्यो पक्कै पनि परमप्रभुको हृदय खोज्नेतिरबाट होइन भन्ने हामी बुझ्नुपर्छ। परमप्रभुलाई खोज्नेहरूको हृदय त प्रेमिलो हुन्छ, क्षमाशील हुन्छ, आँखामा राखे पनि नबिजाउने टाइपको मानिसहरूको हृदय हुन्छ र परमप्रभुलाई खोज्ने हृदय चाहिँ त्यस्तो हुनुपर्छ र त्यस्तै हुन्छ। अनि 4मा चाहिँ हामीले हेऱ्यौँ भने परमप्रभु र उहाँको शक्तिको खोजी गर, दर्शन निरन्तर खोज। परमप्रभुलाई खोज्नेहरूको हृदय आनन्दित होस्। कसरी आनन्दित हुन सक्छ? यस्तो असहज परिस्थितिमा पनि के परमप्रभुलाई खोज्नेहरूको हृदय चाहिँ आनन्दित हुन सक्छ, अद्भुत शान्ति र आनन्दले भरिन सक्छ भन्ने कुराले हामी कहिलेकाहीँ छटपटाहट, अशान्तिले गर्दा, त्यो कुराहरूले गर्दा त्यस्तो पनि हुनसक्छ। तर यो सम्भव छ? कसरी सम्भव छ भन्दाखेरि तपाईँलाई म भन्न चाहन्छु, 105 भजन सङ्ग्रह 105 को 4 वचनमा लेखिएको छ कि परमप्रभुलाई निरन्तर खोज। त्यसमा एउटै तीनटा कुरालाई एउटै वचनबाट बोलिएको छ। कसरी बोलेको छ भन्दाखेरि परमप्रभु र उहाँको शक्तिको खोजी गर, दर्शन निरन्तर खोज। यसलाई चाहिँ तीनवटा भागमा मैले यसरी भनेको छु। परमप्रभुलाई निरन्तर खोज्ने, उहाँको शक्तिलाई पनि निरन्तर खोज्ने र दर्शनलाई निरन्तर खोज्ने। यो गऱ्यौँ भने लगातार रूपमा हामीले यो प्रयास गऱ्यौँ भने जस्तोसुकै असहज परिस्थितिमा पनि उहाँलाई खोज्नेहरूको हृदय चाहिँ आनन्दित हुन सक्छ। र पवित्र आत्माको अभिषेकले भरिएर उत्कृष्ट वरदानहरूको साथमा हामी परमप्रभुलाई निरन्तर खोजौँ अनि आत्मामा र सत्यतामा आराधना गर्दै हामी चाहिँ उहाँको शक्तिलाई निरन्तर खोजौँ अनि हाम्रो हृदयको अन्तस्करणबाटै दर्शनलाई, उहाँको दर्शनलाई निरन्तर खोजौँ। यसो भएमा हामी साँच्चै नै जब जब हामी निरन्तर रूपमा उहाँसँग जोडिन्छौँ अनि उहाँले परिस्थितिहरू बदलिदिन सक्नुहुन्छ। उहाँले अचम्मको कार्यहरू गर्नुहुन्छ हाम्रो जीवनमा, हाम्रो वरिपरिको एटमोस्फियरमा, वातावरणलाई चेन्ज गर्न सक्नुहुन्छ। उहाँले सुनाउनु भएको फैसलाहरूको पनि हामीले स्मरण गरौँ। आज हामी साँच्चै नै प्रतिकूल परिस्थितिमा छौँ। यो परिस्थितिहरूबाट कसरी बाँच्नको निम्ति र कसरी विजय हुनको निम्ति परमेश्वरले हामीलाई पवित्र बाइबलद्वारा बोल्नु भएको छ भन्ने कुराहरूमा आज हामी छलफल गर्दैछौँ। त्यस्तै गरी भजन सङ्ग्रह 105 को 11 मा गयौँ भने यस्तो लेखिएको छ, हामीलाई चाहिँ प्रतिज्ञा दिनुभएको थियो, अब्राहमसँग परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। त्यो प्रतिज्ञा चाहिँ हजारौं वर्ष पुस्तासम्मलाई हो भनेर पनि भनिएको छ। तँलाई म कनान देश दिनेछु, यो उत्तराधिकार तेरो अंश हुनेछ। जब तिनीहरू गन्तीमा थोरै मात्र थिए, साह्रै थोरै र त्यसमा पनि विदेशी थिए भनेर हामीले यसमा पढ्न पाउँछौँ भजन सङ्ग्रह 105 को 11 र 12 मा। त्यो प्रतिज्ञाहरू याद गरेर यो वचनलाई दाबी गर्दै आज हामी आफू बसेको राष्ट्रमा, आफू बसेको देशमा, आफू बसेको सहरमा परमेश्वरसँग हामी यसरी घोषणाका साथ प्रार्थना गर्न सक्छौँ, प्रभु तपाईँले हामीसँग हाम्रा पिता अब्राहमसँग प्रतिज्ञा गर्नुभएको छ र त्यो वचन, त्यो दाबी गरेर हामी माग्दछौँ आज कि तपाईँले हामीलाई यो उत्तराधिकार दिन्छु भन्नुभएको छ, यो देश हामीलाई दिन्छु भन्नुभएको छ। अनि साँच्चै नै हामी थोरै छौँ सङ्ख्यामा, हाम्रो देशमा पनि हामी थोरै छौँ, परमेश्वरका जनहरू पक्कै पनि थोरै छौँ हाम्रो देशमा पनि। तर पनि त्यति बेला पनि अब्राहमलाई प्रतिज्ञा गर्ने बेलामा पनि त्यो ठाउँमा चाहिँ थोरै थिए सङ्ख्यामा, कति त विदेशी पनि थियो भनेर भनेको छ। हामी पनि थोरै छौँ हामी बसेको मुलुकमा, तर पनि हामी दाबी गरेर प्रार्थनासहित हाम्रो परमेश्वरको वचनलाई हामी दाबी गरेर हामी माग्न सक्छौँ हामी बसेको देशलाई बचाउनको निम्ति, हामी आफैलाई र हाम्रा वरिपरिका वातावरणलाई, हाम्रो राष्ट्रलाई बचाउनको निम्ति हामी प्रतिज्ञासहित यो प्रार्थना घोषणा साथमा हामीले आशिष पाउन सक्छौँ। आज हामी बसेको मुलुक, हाम्रो देश, हाम्रो राष्ट्र, जुन देशमा हुनुहुन्छ त्यही देशको निम्ति प्रार्थना गर्दै त्यो ठाउँको निम्ति, त्यो सहरको निम्ति प्रतिज्ञासहित प्रार्थना गरेर वर्तमान परिस्थितिमाथि विजय हुनलाई हामीले प्रार्थना गरौँ। म यहाँलाई उत्साह दिन चाहन्छु। त्यसै गरी म 105 को 13 तिर पनि जान्छु। हामी चाहिँ नेपालीहरूलाई हेर्दाखेरि, हामी नेपाली मानिसहरूलाई हामी हेऱ्यौँ भने जुनसुकै राष्ट्रमा पनि हामी नेपाली मान्छे पुगेका छौँ। कुनै पनि राष्ट्र छैन होला नेपालीहरू नपुगेको। बाइबलले त्यस्तो जातिहरूलाई चाहिँ फिडन्ते जाति भनेर पनि भन्छ। संसारभरि एक राज्यबाट अर्को राज्य, एउटा राष्ट्रबाट अर्को राज्यमा फेरि हेर्ने काम गर्दै हिँड्नेलाई फिडन्ते जाति भन्छ।
बाइबलको भाषा अनुसार यस्तो लेखिएको छ भजन सङ्ग्रह 105 को 13, 14 अनि 15 मा, तिनीहरू एक राज्यबाट अर्को राष्ट्रमा, एक राष्ट्रबाट अर्को राष्ट्रमा, एक राज्यबाट अर्को राज्यमा फिरन्त भई हिँड्थे। उहाँले कसैलाई पनि तिनीहरूमाथि अत्याचार गर्न दिनु भएन। तिनीहरूको खातिर उहाँले राजाहरूलाई यसो भनेर हप्काउनु भयो, मेरो अभिषेक भएकाहरूलाई नछो, मेरो अगमवक्ताहरूलाई केही हानि नगर। जब अब्राहमसँग प्रतिज्ञा गर्नुभएको थियो, जब परमेश्वरले हाम्रो पिता अब्राहमसँग प्रतिज्ञा गर्नुभएको छ कि मेरो अभिषेक्त जनहरूलाई नछो, अनि कहिले पनि हानि हुन दिनुभएको छैन। परमेश्वरले आफ्ना जनहरूलाई हेरिराख्नुहुन्छ, हामीले त्यो बुझेका छौँ। अनि कसैलाई पनि अत्याचार गर्न पनि दिनुहुने छैन, हाम्रो वचनमा प्रतिज्ञा छ। अनि मेरो अभिषेक भएकाहरूलाई चाहिँ नछो, मेरो अगमवक्ताहरूलाई चाहिँ के पनि हानि नगर भनेर त्यहाँका शासकहरूलाई परमेश्वरले प्रतिज्ञाद्वारा बोलिसक्नु भएको छ। त्यस कारणले पनि हामी यो वचनलाई दाबी गर्दै आजको वर्तमान प्रतिकूल परिस्थितिमा पनि हामीले सुरक्षित रहनको निम्ति अनि हामीले यो वचनहरूद्वारा हामी आशिषित हुन सक्छौँ। अनि कसै मेरो अभिषेक भएकाहरूलाई नछो, मेरो अगमवक्ताहरूलाई हानि नगर। म यसमा उपमा के भन्न चाहन्छु भने, चाहे जीवन होस्, चाहे सेवकाई होस्, चाहे बिजनेस व्यापार होस्, काम धन्दा होस्, संसारलाई हेर्ने हो भने चारैतिर एकदमै प्रतिस्पर्धात्मक जमाना छ, कम्पिटिसनको जमाना छ, तछाड मछाड गर्दै मानिसहरूलाई अगाडि जानु परेको छ। तर त्यो हेर्दै गर्दाखेरि अहिलेको वर्तमान परिस्थिति हेर्नुहोस् त, संसारमा अहिले टक्क समय अडिएको छ। एक किसिमको त्यो तछाड मछाडहरू हराएका छन्, सबै आफ्नो आफ्नो घरभित्र बसेका छन्। कति मानिसहरूले आफ्नो मानिसहरू गुमायो यो परिस्थितिमा, अनि धेरै दुःख भइरहेको छ, अवस्था छ। हामी चाहेर पनि मुस्कुराउन सकिरहेको छैनौँ, असहज परिस्थितिहरूसँग गुज्रिरहेका छौँ। अनि हाम्रो राष्ट्रमा मात्रै होइन, संसारको कुना कुनामै हरेक मान्छेलाई एक किसिमको असहज परिस्थिति भइरहेको छ। र त्यो कम्पिटिसनले हामीलाई कहाँ पुर्यायो त? आखिर एकचोटि पर्खेर हेर्नु बनाएको छ हामीलाई समयले। आफैले आफैलाई सच्याउनु परेको छ, आफैले आफूलाई हेर्नु परेको छ, म कहाँ छु, म के गर्दैछु, म को हुँ, म कहाँबाट आएँ, कहाँ जाँदैछु भन्ने बारेमा सोच्ने एउटा समय मिलेको छ मानव जातिलाई अहिले। कतिलाई त ब्याड लक भन्नुपर्छ, त्यो समय पनि मिलेन। हामी जान्दछौँ कति मानिसहरू एकदमै अटेरी जाति हो। इटाली चाइनामा चाहिँ मानिसहरू मरेको देखेर इटालीहरूले चाहिँ पार्टी गरेका थिए। अनि चाइनिजहरूसँग गले मिल्ने, चाइनिजलाई भेट्ने बित्तिकै अँगालो हालेर हाँसो गर्ने, रमाइलो गर्ने त्यस्तो भएको थियो। अचानक इटालीमा चाहिँ यति मान्छे मर्यो कि कसैले सपनामा पनि चेताएको थिएन। हामीले हेऱ्यौँ सामाजिक सञ्जालहरूबाट इटालीको मान्छेहरूले पैसाहरू, चाँदीहरू, सुनहरू सडकमा फालिरहेका थिए। त्यसलाई स्याहार्ने कोही मानिसहरू भेटिएको थिएन। उनीहरूले एकदमै त्यसलाई सङ्गीत बनाएर डान्स गरेर नाचिरहेको थियो। त्यो असहज परिस्थिति त्यस्तो होला भन्ने हामीले कसैले सोचेको थिएनौँ। अहिले हेर्ने हो भने अझै शक्तिशाली शक्तिशाली वैज्ञानिकहरू धेरै भएको, हाई टेक्नोलोजी भएको सहरहरू हानिएको छ। किन त्यस्तो भएको छ हामी के पनि भन्न सक्दैनौँ। कस्ता कस्ता अगमवक्ताहरू आए, उनीहरूले मुख खोल्यो, उनीहरूको मुख बन्द भएको छ अहिले। उनीहरूले भनेको कुराहरू झुटो ठहरिएको छ अहिले। अचम्मित भएका छौँ हामी। अनि परमेश्वरले यो समय हामीलाई किन दिनुभएको छ, किन यस्तो हुनु दिनुभएको छ? हामी अहिले मानव जातिले यही हो भनेर यकिन गर्न सकिरहेको छैनौँ। तर पनि हामीले परमेश्वरसँग समय बिताउने कुराहरू, उहाँसँगै उहाँलाई खोज्ने कुराहरू, उहाँको दर्शनलाई खोज्ने कुराहरू, उहाँलाई निरन्तर रूपमा पछ्याउने कुराहरू चाहिँ हामीले गर्न सक्छौँ। अनि उहाँले हाम्रो यो परिस्थितिहरूलाई चेन्ज गर्न सक्नुहुनेछ। अन्तिममा चाहिँ म यही भन्न चाहन्छु कि 105 को 42, 44 र 45 लाई पढेर यसरी लेखिएको छ, किनभने अब्राहमलाई दिनुभएको प्रतिज्ञा स्मरण गर्नुभयो। उहाँले आफ्ना मानिसलाई आनन्द साथ जय जयकारको ध्वनि साथ ल्याउनुभयो। उहाँले तिनीहरूलाई जाति जातिका देश दिनुभयो। अरू मानिसको परिश्रमको फल तिनीहरूले आफ्नो अधिकारमा पारे। तिनीहरूले उहाँका आदेशहरू पालन गरून्, उहाँका नियमहरूलाई मानुन् भनेर यी सब भए। परमप्रभुको प्रशंसा गर। यो वचनहरूमा चाहिँ परमेश्वरले एक न एक दिन आफ्नो दास अब्राहमसँग गर्नुभएको त्यो प्रतिज्ञालाई पनि स्मरण गर्नुहुनेछ। हाम्रो विश्वमा भइरहेको यो सबै असहज परिस्थितिहरूलाई हेर्दा एक न एक दिन परमेश्वरले अब्राहमसँग गर्नुभएको त्यो पवित्र प्रतिज्ञालाई स्मरण गर्नुहुनेछ अनि आफ्नो मानिसहरूलाई आनन्द साथ जय जयकारको ध्वनिमा ल्याउनुहुनेछ अनि जाति जातिहरूलाई त्यो देश दिनुहुनेछ, अधिकार दिनुहुनेछ। अनि किन त भन्दाखेरि तिनीहरूले उहाँको आदेशहरू पालन गर्नुन्, उहाँका नियमहरूलाई मानुन्, यो सब भयोस् भनेर यो कुराहरू हुन आयो भनेर पवित्र बाइबलले हामीलाई सिकाउँदछ र परमप्रभुको प्रशंसा गर। प्रिय मित्रहरू, हामी यही भन्न चाहन्छौँ कि परमेश्वरले त्यो प्रतिज्ञा पुरा गर्दै हुनुहुन्छ। सधैँभरि हाम्रो जीवनमा यो असहज परिस्थितिहरू रहने छैनन्, तर प्रभुको इच्छा यो छ कि उहाँसँग हाम्रो घनिष्ठता बढिरहोस्। हामीले उहाँको दर्शनलाई खोजौँ, उहाँको उपस्थितिलाई खोजौँ, उहाँको महसुसीकरणलाई खोजौँ। उहाँलाई हामीले समय दिइरहेका थिएनौँ, अब हामी उहाँको नजिक जाउँ अनि उहाँको इच्छा अनुसारको जीवन जिउँ, उहाँको नियमहरू पालन गरौँ, उहाँको आदेशहरूलाई पालन गरौँ अनि उहाँले हामीलाई यो सबै असहज परिस्थितिहरूबाट अवश्य पनि छुटकारा दिनुहुनेछ, बचाउनुहुनेछ अनि हामीलाई विजय दिनुहुनेछ भन्ने म विश्वासको साथ यहाँलाई म उत्साह दिँदै यो वचनको खण्डहरूलाई यहीँ राख्न चाहन्छु। फेरि पनि नयाँ वर्ष 2077 सालको र इस्टरको पनि शुभकामना सहित यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद हाम्रो लागि प्रार्थना गरिदिनु भएकोमा, अनि हामी हजुरहरूको लागि पनि प्रार्थना गर्दैछौँ। फेरि भेट्ने आशा गर्छौँ। हाम्रो कार्यक्रमलाई हेर्दै गर्नुहोस् अनि हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोस्। जय मसीह, नमस्ते, फेरि भेटौँला।